कसले क्याच गर्छ है? ल कोही मान्छे आयो भने नि टक्क दाँत कोट्याउँदै बसेपछि मासु खाएछ भन्ने हुन्छ क्या। हेलो, ओके फाइन, ठिक छ नि। बोकेर हिँड्थेँ नि एउटा ठ्याक्क लाउरे आउँथ्यो नि, लाउरे आउँदाखेरि भरिया बोकेर लिएर आउँथ्यो नि है, अब डोका सामान लिएर आउँथ्यो नि, त्यस्तै भयो। मलाई कस्तो लाउरे फिल भयो बल्ल। Hello guys, welcome back to my new video. Good morning to all, सबैजनालाई शुभ बिहानी। अनि मेरो चाहिँ टक्क बिहानीको सुरुवात यसरी हुँदैछ गाइज है। भर्खर मैले कुखुरा काटेँ होइन, कुखुरा काट्यो टक्क यहाँ बसेको, कुखुरा काटेर उता गरेर मम्मीले चाहिँ यता पकाउँदैछन् होइन, यता काटेर मासु टक्क। अनि म चाहिँ यता भर्खर कुखुरा काटेर बसेको होइन। अनि यहाँ जाडो हो क्या, यता त स्याङ्जातिर टाढा जड जाडो छ नि त पोखरा भन्दा त। अनि यस्तो कुहिरो नै हटिरहेको छैन, अझै नि कुहिरै छ। त्यही भएर यो मेरो ज्याकेट थियो, अनि भित्र एउटा टी सर्ट मात्र लगाएको छु। अनि त्यो जाडो भएर के त्यतिले, अनि मम्मीकै ज्याकेट लगाइदिएको मैले त होइन। जाडो उस गर्नै पऱ्यो होइन, जाडो काट्नै पऱ्यो, त्यही भएर भित्र एउटा टी सर्ट अनि यो लगाएको जाडो भयो। अनि अरू कपडा थिएन, यता छैन होइन, मेरो यता कपडा छैन कि, म पोखरामा छ अनि ल्याएको थिइनँ मैले अहिले। त्यति एउटा हुडी लगाएर मात्र आएको थिएँ, केही ल्याएको थिइनँ। अनि त्यही भएर बिहानै उठेर कुखुरा काट्दाखेरि जाडो भयो क्या, अनि त्यही भएर मम्मीको यो ज्याकेट लगाएर कुखुरा काटिदिएको होइन। रातो तातो रहेछ कि यो ज्याकेट चाहिँ, नापाको जस्तो रहेछ, अनि यही लगाइदिएको। टक्क यहाँ कुकुरहरू यहीँ छ होइन, कुखुराहरू नि। यसको एउटा मित्रलाई काटियो है। मैले यहाँ लेग पिस खाँदैछु कि, टक्क लेग पिस बनाएर टक्क यो चाहिँ खाँदैछु मैले होइन। हटौ खानु पऱ्यो फेरि होइन, मोबाइलमा चाहिँ। अहिले म यसो यसो गर्दाखेरि यताबाट मासु छुट्याइदिएला यार। क्या दामी भएको नि है। टक्क यत्तिको भएको छैन, अहिले चाहिँ भयो, पकिरहेछ अहिले त। हेलो, रुख हड्डी खाओस्, कुकुरहरूले हेरिरह होइन, कति बेला हड्डी फाल्छ भनेर। लेग पिस त पाउनुहोस् है, हड्डी पाउनुहोस्। हड्डी पनि छोड्दिनँ क्या, मैले त हड्डी नै खाइदिन्छु, पाउँदैनस्। खुट्टै ठुम्दियो जा ल। ए सरी, झुक्किरहेको हो। कसले क्याच गर्छ है? ल ए यसले खायो यार। ल तैँले ल, तैँले अर्को लाते खा, सानो भयो ल। ओके फाइन, ठिक छ नि। भित्र लगेर राख्नु पऱ्यो अहिले, मासु खानुहुन्छ यसमा फेरि अरू नै होइन। यता पाक्दैछ अर्को नि, कपारमा यता पाकिरहेछ है। म चाहिँ अब हात धोएर बस्छु। मम्मीले फेरि कराउँदैछन्, खालि अर्काको घर नहाल खिचेर भन्छ नि अरे। तर म त हाल्दिनँ, मेरै घर हो। भोलि अंश आउँछ मेरो घर, अंशमा पाइन्छ मेरो घर, आधी घर। यताको कोठा मलाई, यो कोठा मलाई, यो कोठा होइन, यो कोठा विश्वासलाई, त्यो बिचको मलाई, यताको विश्वासलाई। पछि त्यस्तो हो क्या। यसो मासु खासी त फेरि कोटाउन पर्यो दाँत।
कति बजिसक्यो?
धुन
मान्छेहरू त मोयाल कुन बत्ता लाउने
सिङको भात त न केही
होइन, आफ्नो हातमा हो जस्तो हुन्छ।
मेरो हातमा क्यामेरा छ ल। अब मासु खासी दाँत त कोटाउनै पर्यो होइन।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
दाँतमा मासु नअल्झे नि दाँत चाहिँ कोटाउनै पर्छ क्या मासु खासी। यार हेरिराख त्यसलाई। क्या मजाले हेरेको यो कालेले। कोही मान्छे आयो भने नि टक्क दाँत कोटाउँदै बसेपछि मासु खाएछ भन्ने हुन्छ क्या।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
यसलाई चाहिँ यहाँ यो हड्डी टोक्न नसकेर यहीँ खाइरहेको छ। कालु कालु नचल्न कालु, यहीँ छ कालु। त्यही हो ल। अब आज चाहिँ गाइज म पोखरा जान्छु होइन। अब चाहिँ पोखरा जाने हो म अहिले 10 बजेको गाडीमा। अब यसो कपडा सपडा लाउँछु, रेडी हुन्छ। अब पाक्दैछ, खानासाना खाएर अब सामान सामान बोकेर पोका पुन्तुरा के के बोक्ने हो लिएर गएर उहाँ पर पुग्नुपर्छ, उहाँ चिन्ने फेदसँग। अनि त्यहाँबाट गाडी चढेर जान्छु। अनि है फोन हान्न खोजेको, मेरो आज सिम पनि ब्लक भइसकेको रहेछ, इनएक्टिभ होइन, किनकि त्यो रिचार्ज नहालेको धेरै भएको थियो। अनि डेट सकिएछ कि, भ्यालिडिटी टाइम सकिएछ। अनि मेरो फोनबाट फोन गइरहेको छैन कसैलाई होइन। अनि ए हात पनि धुनुपर्ने रहेछ, यहीँभरि रगतै रहेछ यो हात काटेको पनि म रगतको छिटै छिटा रहेछ कि। अझै हात पनि धुनुपर्ने रहेछ राम्रोसँग, राम्रोसँग हातै धोइएर हिँड्छ होइन। अब त्यही रगतै रगत लाएर चाहिँ अब हात धुनु पऱ्यो। अनि त्यही हो गाइस, अब कपडा सपडा लगाएर रेडी भएर आज चाहिँ म पोखरा जान्छु है। अहिले अब गाइज अब टक्क म चाहिँ रेडी भएर बसेको होइन। अब यही टी सर्टै लाएर गइदिनु पर्ला। अब तपाउँ न। खोर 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 भाले खोर, जा जा अझ यी यता के खोर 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 खोर, ल जाऊ जाऊ।
उता लग्यो क्या।
त्यही हो ल। अब खानासाना खाएर अब रेडी भएको, अब 10 बजेको गाडीमा जाने हो। यहाँ आमाले चाहिँ यहाँ मलाई पाठ पढाउँदै थिइन्, हाँसो लाग्ने, यस्तो यस्तो केटी ल्याउनु पर्छ, यस्तो ल परे परे होइन भन्छन् घरि। अनि फेरि यस्तो केटी ल्याउनु पर्छ, यस्तो होइन, कान्छीको इक्जाम्पल दिन्छन् अझ कान्छी सिरियलको
मतलब।
है, भन्नु न भन्नु। हजुर
गमेली केटी ल्याउन पर्छ क्या।
हजुर
उता उताउला केटी ल्याउनु हुन्न, आमा बा पाल्ने केटी ल्याउन पर्छ।
मलाई यहाँ पाठ पढाउँदै थिइन् है। अरू केही?
सोच विचार गर्न पर्यो, राम्रासित ल बस। ल त्यही
ए यस्तो छ हालत है।
दुध खाँदा
मलाई यहाँ सिकाइरहेछन् पाठहरू होइन। त्यही अब लाग्नु पर्यो है, अब यत्तिकै लाग्दिनु पर्यो टी सर्ट प्यान्ट जुत्तामा। अब त्यही भयो हुडी सुडी, अब यता कपडा थिएन त्यही हुडी लाएर बस्दिएको। अब जाडो थियो अनि त्यही भएर त्यो फोहोर छ, त्यही भएर यत्तिकै टी सर्ट लाएर हिँडिदिएको होइन। त्यही भएर अब टक्क हिँड्नु पर्यो होइन।
के
आमाले बेस गरी हँसाइ थिइन् के अरे, त्यही भएर भिडियो सुरु गरेको। अहिले त क्यामेरा अन गरेपछि चुप्पै बोल्दै बोलिनन्। अब त्यही हो ल। लगाइ छ।
बेर हुन्छ क्या, बेर हुन्छ,
अब टक्क खाएर जानु पर्यो। अब बसको उता हरन पनि हानिसक्यो, अब बेर हुन्छ है।
बेर हुन्छ, ए जा बेर हुन्छ।
ओके जान्छु, नगराउन, उताबाट बेर हुन्छ बेर हुन्छ।
अहिले गाडी
ल गाइस टक्क अब हिँड्न लाग्यो है। भाइको ज्याकेट लाएर हिँड्दैको, यहाँ टाटो रहेछ भने
भन्नुहुन्न क्या त्यस्तो
टक्क।
लाछु भन्छ भाइ।
के भयो त? त्यही त हो, जोसँग जस्तो छ त्यस्तै लाउने हो दाजुभाइको होइन। त्यही हो ल। यी झोला सोला बोकेर यत्रो झोला भयो, सामान पनि यत्रो भएको छ।
ए भाइ के हो भन्छ, आमाको भन्छ त्यसो
अब यो बोकेर हिँड्ने मम्मीले टक्क, म यो बोकिरहेको छु। अब उहाँ उता पारी जानु पर्यो। अब बस कुर्नु त पर्दैन, अब ठिकै हुन्छ होला होइन। उहाँ पुग्दा पुग्दा आइपुग्छ बस पनि, अनि चट्ट चढेर जानु पर्ला। जा मम्मी।
साथी लाग्न दिएको यो कति कराउँदो रहेछ।
ल ल चाबी लगाऊ, ल ल ल
तँ हिँडिहाल ल जा मम्मी
ल ल। म अब हिँड्दै गर्छु, हिँड्दिनँ।
जा हिँडिहाल।
मम्मीले यो बोकेर कति बेला आउने, म यत्तिकै हिँडेर के हो?
म गाडी रोक्छु।
अरू सबै कुरा के के हालिस् चार्जर
सुन्तला थपेन के अरे?
सुन्तला टिपेर लैजा।
हालिनँ कि मैले त,
के भनेको यो मोबाइल लैजाने कि हेरिराख्ने लैजा।
थपे त्यति। एक घन्टा पौने त लैजा।
थप्दिनँ म त झ्याउला, म अब थिच्दिनँ, अब ढिलो भइसक्यो पर्दैन।
मैले टिपिदिन्छु।
ए खुरुखुरु हिँड त, ए झ्याउला के मलाई
टिपेर हालिदिन्छ के?
प्लास्टिक त तेरै झोला होला।
अहिलेसम्म। ल फेरि यत्तिकै हिँडिँदैन झ्याउला।
अहिले त गाडी झट्टै आउँदैन कि यो।
यस्तो नटिप भन्दा भन्दा यस्तै गर्छन् क्या, अब कामै छैन कि यिनीहरूको। यस्तो टिप्नु क्या, चाँडो टिपेर अब बटुलेर मेरो झोला त्यस्तो यत्रोको अब पुन्टे टिपेर हुन्छ अब त माथि
सुन्तला
यी गयो गोठा भाग्यो त्यो। ल ल ल
बाख्रा
म जान्न, यहाँ फोहोर लाउँछ कपडा। उही त्यहीँ यहीँ झऱ्यो त। गाइस टक्क म चाहिँ अब सामान बोकेर हिँड्दैछु है। के के हो के के त मम्मी फेरि भरिया भरिया डोको बोकेर, डोकोमा सामान है। त्यो पहिला पहिलाको जमाना हुन्छ नि मम्मी, बोकेर हिँड्थ्यो नि एउटा ठ्याक्क लाउरे आउँथ्यो नि, लाउरे आउँदा फेरि भरिया बोकेर लिएर आउँथ्यो नि है, अब डोकामा सामान लिएर आउँथ्यो नि, त्यस्तै भयो। मलाई कस्तो लाउरे फिल भयो बल्ल अरे कि। एकजना यता भरिया, म यता टक्क हिँडिरहेको छु झोला बोकेर होइन। क्या सुहा छ मम्मीलाई। के भन्न चाहनुहुन्छ लक्ष्मी कार्कीज्यू? हामी त्यही हो ल, यसो टक्क म भरिया बोकेर हिँडिरहेको छु पोखरा जान नि। अब यो सामान अब त्यहाँ अब बसाउँछ। अब यहाँ पुगिसक्यौँ हामी ठक्क बस चढ्ने ठाउँमा पुग्न लागिसक्यौँ होइन। अब सोही यो फेरि थपियो यो झोला अझै यता, अनि यत्रो सामान छ। अनि उहाँ चोकमा गएर टक्क फुपूलाई फोन हान्नुपर्ने हुन्छ, फोनै गएको छैन मेरो, फेरि उताबाट फोन आयो भने मात्रै हो। अनि त्यहाँ चोकमा झरेर टक्क स्कुटरमा लिन बोलाउनु पर्ला। नम्बर त पठाइदिएको थिएँ के अरे, फोन आउला नि अहिले होइन, मेरोबाट फोनै गएको छैन कि। हामी रिचार्ज हाल्ने पैसा ल्याउ त, रिचार्ज हालेर सिम खोल्नु पऱ्यो। सिमै बन्द भएको थियो कि रिचार्ज धेरै नहालेको, तर त्यो पहिला हालेको रिचार्जको पैसा पनि छ होला कि, 9-10 रुपियाँ त कति छ कि यहाँ चाहिँ अझै बाँचे छ। तर त्यो पैसा भयो नि अब त्यो सिमको डेट सक्यो नि त, अब 50को रिचार्ज हालेपछि यति दिन जति आउने भन्ने हुन्छ नि त, त्यो डे सकियो। अनि त्यही भएर यो अहिले चाहिँ इनएक्टिभ भएको छ कि, अनि त्यही भएर कलै गइरहेको छैन। तर उताबाट बाहिरबाट आएको कल चाहिँ आउँछ होइन। त्यो अहिले चाहिँ अब टक्क अब जानु पऱ्यो। गाइजहरू टक्क आउन त आइयो है। अब फुपूलाई स्कुटर लिएर आउनु भनेको अब खोइ त अहिले आउनु भएन यार, कुरेको कुरै छु म। भोर त्यहाँ झरेको थिएँ अगाडि, यहाँसम्म झोला लिएर आइसक्यो होइन। डेन्जर भारी रहेछ कि, लिएर हिँड्नै नसक्ने होइन। अब यहाँबाट पसलसँग अब कसरी लाने यार। ओए त्यो सुलभा रहेछन् के।